इन्सुरेन्स अम्बुड्सम्यान। आज मैले इन्सुरेन्स अम्बुड्सम्यान सम्बन्धी कुरा गर्नेछु। इन्सुरेन्स अम्बुड्सम्यानलाई हामीले पोलिसी होल्डरहरूको विभिन्न प्रब्लमहरू, पोलिसी होल्डरहरूको विभिन्न ग्रिभेन्सेस या विभिन्न अप्ठ्याराहरूलाई समाधान गर्ने निकायको रूपमा हामी हेर्न सक्छौँ। इन्सुरेन्स अम्बुड्सम्यानको सम्बन्धमा दिल्ली हाइकोर्टले के भन्छ भने insurance ombudsman is an independent institution and quasi judicial forum for redressal of the grievances of any individual against an insurer भनेर पनि हामी इन्डिपेन्डेन्ट इन्स्टिट्युसनको रूपमा, क्वासी जुडिसियल फोरमको रूपमा यसलाई लिएको हामी हेर्न सक्छौँ। हिस्टोरिकल डेभलपमेन्ट अफ अम्बुड्सम्यान हामी हेर्दाखेरि के देखिन्छ भने स्विडेनमा 1809मा यसको स्थापना फर्स्ट भयो। यो स्क्यान्डिनेभियन वर्ड हो। यसलाई कमिसनर अर अफिसरको रूपमा त्यहाँ स्थापना भएको थियो र यसको मेन काम to investigate and report to parliament on allegation against administration, प्रशासनको विरुद्धमा परेका उजुरीहरूको सम्बन्धमा अनुसन्धान गर्ने र त्यसको प्रतिवेदन पार्लियामेन्टमा प्रस्तुत गर्ने यसको मुख्य काम हामी हेर्न सक्छौँ। अब इन्डियातिर हेर्दाखेरि रिजर्भ ब्याङ्क अफ इन्डियाले ब्याङ्किङ अम्बुड्सम्यान 1995मा स्थापना गर्यो। त्यस पश्चात सरकारले जुन फेभरेबल रिजल्ट देख्यो अम्बुड्सम्यानको, त्यसबाट इन्करेज भएर फेरि के गर्यो त इन्सुरेन्स अम्बुड्सम्यानको पनि स्थापना गर्यो। यसले redressal of public grievances rules 1998मा बनायो र अम्बुड्सम्यानको स्थापना गर्यो। यसको मुख्य पर्पज पोलिसी होल्डरहरूमा एउटा फेथ क्रिएट गर्ने, कन्फिडेन्स क्रिएट गर्ने, कसरी त भन्दाखेरि छिटो छिटो उसको प्रब्लमहरू समाधान गर्ने, छिटो छिटो उसको मुद्दाहरूलाई निर्णय गर्ने र तिनीहरू बीच विश्वासको वातावरण सिर्जना गर्ने। अब यसको एपोइन्टमेन्ट कसरी हुन्थ्यो भन्दाखेरि सेलेक्सन कमिटी, सेलेक्सन कमिटीमा चेयरम्यान IRDA को चेयरम्यान हुन्थ्यो, दुईटा रिप्रेजेन्टेटिभ, एउटा लाइफ इन्सुरेन्सबाट अर्को नन लाइफ इन्सुरेन्सबाट र सेन्ट्रल गभर्मेन्टको रिप्रेजेन्टेटिभ। यो सेलेक्सन कमिटीले एडभाइस गर्ने र काउन्सिल अफ इन्सुरेन्स अम्बुड्सम्यानले नोमिनेट गर्ने इन्सुरेन्स अम्बुड्सम्यान को हुने भनेर। अब यसको क्वालिफिकेसन, इन्सुरेन्स अम्बुड्सम्यानको क्वालिफिकेसन हेर्दाखेरि 55 वर्षभन्दा मुनिको हुनु भएन र 65 वर्षभन्दा माथि पनि हुनु भएन भनेर हामी हेर्न सक्छौँ। र यो व्यक्ति member of civil service or All India Service of युनियनमा काम गरेको हुनुपर्ने, joint secretary to the government of India हुनुपर्ने, 25 इयर्स इन्सुरेन्स इन्डस्ट्रीमा काम गरेको व्यक्ति हुनुपर्ने र बोर्ड अफ डाइरेक्टर भन्दा एक तह मुनिका व्यक्ति हुनुपर्ने भनेर यसको क्वालिफिकेसन तोकेको हामी पाउन सक्छौँ भने यसको टर्म ड्युरेसन 3 वर्षको हुन्थ्यो वा 65 वर्ष जुन पहिला होस्, which ever is earlier, यो व्यक्तिको 3 वर्षसम्मको पदावधि हुन्थ्यो र यो फेरि रिएपोइन्टमेन्टको लागि इलिजिबल हुन्थेन। अब पावर एन्ड फङ्सन्स अफ एम्बुड्सम्यानको हामीले कुरा गर्ने हो भने यसको मेन दुईटा functions, conciliation and award making. Conciliation एउटा गर्ने र एवार्ड गर्ने, निर्णय सुनाउने, होइन, यसको मुख्य काम हामी हेर्न सक्छौँ। यसले पोलिसीको भ्यालु 20 लाखसम्मको पोलिसीमा मुद्दाहरू भयो भने अम्बुड्सम्यानले हेर्ने त्यहाँ तोकेको हामी पाउन सक्छौँ। यसको पावर एन्ड फङ्सन्स अझै हेर्ने हो भने प्रोसिजर कुन फलो गर्ने, डिस्प्युट सेटल गर्ने, केस डिसमिस गर्ने या केसहरूमा परेका मुद्दाहरूमा निर्णय गर्ने हामी हेर्न सक्छौँ। यसको अरू कस्तो त भन्दाखेरि फेयरली काम गर्ने, इक्विटेबली काम गर्ने, यो यसको हामीले कामहरू हेर्दै जाँदाखेरि देखिन्छ भने पार्सियल या यो कुन मुद्दाहरू हेर्थ्यो भन्दाखेरि पार्सियल या टोटल डेपुटेसन अफ क्लेम भयो भने इन्सुरेन्स कम्पनीले क्लेम दिएन या जति दिनुपर्ने त्यति दिएन या प्रिमियम पेड भयो या पेबल छ त्यसको डिस्प्युटहरू, legal construction of the policy wording, policy wording सम्बन्धमा कुनै विवादहरू आयो भने, क्लेम सेटलमेन्ट ढिलो भयो भने, हैन, प्रिमियम लिएर यदि इन्सुरेन्स पोलिसी या डकुमेन्टहरू कुनै इस्यु भएन भने त्यस्ता मुद्दाहरू परेको खण्डमा इन्सुरेन्स अम्बुड्सम्यानले आफ्नो निर्णय दिने, सबै तथ्यहरू हेरेर सबै प्रक्रियाहरू पुरा गरेर आफ्नो निर्णय दिने भन्ने हामी इन्सुरेन्स अम्बुड्सम्यानको पावरहरू हामी हेर्न सक्छौँ। हस् त, धन्यवाद। आज हामीले सर्टमा इन्सुरेन्स अम्बुड्सम्यान के हो भन्ने सम्बन्धमा हामीले बुझ्न पायौँ।